संकल्प प्रस्तावका माध्यमबाट हाम्रा यहाँका सरोकारका विषय विकास निर्माणसित जोडिएको, सुशासनसित जोडिएको, समृद्धिसित जोडिएको, स्वास्थ्यसित जोडिएको, शिक्षासित जोडिएको यावत विषय हाम्रा नीतिगत धारणाहरू के के प्रोजेक्टमा हामी धेरै चर्चा गरेनौँ, के धेरै ठुलो हुन्छ। हाम्रा आवश्यकता हामीले पहिचान गरेका छौँ, तर नीतिगत रूपमा हामी के गर्छौँ, हामी विविध क्षेत्रमा नीतिगत रूपमा के गर्छौँ भन्ने कुरा संकल्प पत्रका माध्यमबाट स्पष्ट भएको छ। किनकि हाम्रो सपना भनेको समृद्ध नेपाल, सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपालीको सपना हो। यो राष्ट्रिय गन्तव्यलाई हासिल गर्नको निम्ति हामी तलदेखि के गर्न चाहन्छौँ, हाम्रा प्राथमिकताका विषय के हुन सक्छ, यी विषयहरू संकल्प पत्रमा आएको छ। मैले यो कामका निम्ति हार्दिक धन्यवाद दिँदै हामी सबैलाई सफलता मिलोस्, हाम्रा संकल्प पूरा गरेर गन्तव्यमा पुग्नको निम्ति हामी सबैलाई सफलता मिलोस्। मैले आजका दिनमा हामी सबैलाई शुभकामना भन्न चाहन्छु, शुभकामना छ। त साथीहरू, हामी चुनावको रूपमा छौँ, हामी चुनावी तयारीमा अगाडि बढिरहेका छौँ। हामीले सोचेका थियौँ 2 वर्षमै चुनावमा हामी जानुपर्छ, हामीले सोचेका थियौँ। तर पनि यो मुलुकको दशा, यो मुलुकको नियति, हामी फेरि मध्यावधि चुनावमा गएका छौँ। आज देशमा अकारण चुनाव हुँदैछ। सार्वभौम सत्ता संसद जीवितै थियो। जेनजीको नाममा एउटा आन्दोलन गरियो, यद्यपि जेनजी बहाना मात्रै थियो, षड्यन्त्र अनेकन खालका थिए। विदेशी षड्यन्त्रको चङ्गुलमा परेर जेनजीको नाममा जुन भदौमा एउटा आन्दोलन भयो, त्यही आन्दोलनको जगमा टेकेर आज मुलुकमा चुनाव हुँदैछ। संसदको कुनै दोष थिएन, संसदप्रति कुनै प्रश्न उठेको थिएन। तर आज यो परिस्थिति के का निम्ति निम्त्याइँदैछ भने कसलाई फ्याँक्नु पर्नेछ, कसलाई ल्याउनु पर्नेछ। यो देशको राष्ट्रिय राजनीतिमा कसलाई विस्थापित गर्न पर्नेछ, कसलाई स्थापित गर्न पर्नेछ, यो योजनाका साथ विस्थापित गर्न पर्ने शक्तिलाई विस्थापित गर्न, स्थापित गर्न पर्ने शक्तिलाई स्थापित गर्न अकारण सार्वभौम सत्ता संसद विघटन गरेर मुलुकमा चुनाव गराइँदैछ। र पनि नेकपा एमाले पार्टी लोकतन्त्रप्रति विश्वास गर्ने पार्टी, नेकपा एमाले पार्टी लोकतन्त्र स्थापनाको निम्ति ठूलो कुर्बानी गरेको पार्टी। हामीले भन्यौँ यो गतिविधि खराब छ, आज जे गरिँदैछ लोकतन्त्र कमजोर बनाउने काम गरिँदैछ, आज जे गरिँदैछ संविधानलाई निष्क्रिय बनाउने काम गरिँदैछ, यो गलत छ। यो गलत कुरालाई हामीले समर्थन गर्न सक्दैनौँ, हामीले त्यसको विरोध गर्यौँ। र हामीले भन्यौँ चुनावको विश्वासको वातावरण छैन, चुनाव शान्तिपूर्ण ढङ्गले हुन्छ, भयरहित ढङ्गले हुन्छ, चुनाव निष्पक्ष हुन्छ, यो कुरामा हामीलाई विश्वास छैन। तर पनि चुनाव घोषणा भइसकेपछि चुनाव ठिक ढङ्गले गरेर नेकपा एमाले चुनावी मैदानमा आउँछ, नेकपा एमाले प्रतिस्पर्धाबाट भागेर जाँदैन। हामीले यो कुरा भन्यौँ। हाम्रा विभूति राख्दै हामी आज चुनावमा आएका छौँ। आज पनि म तपाईँहरूलाई भन्न चाहन्छु, आज थोरै दिन बाँकी रहँदा पनि साँच्चै शान्तिपूर्ण चुनाव हुन्छ कि हुँदैन, हाम्रा मनमा धेरै प्रश्नहरू छन्। मैले फेरि दोहोऱ्याएर भन्छु, कुनै शक्तिलाई जबरजस्त स्थापित गर्न पर्छ, त्यसका निम्ति प्रायोजित धेरै कुराहरूको हल्ला फुटाइएको छ अनि भित्रदेखि धेरै षड्यन्त्रहरू बुनिँदैछ। हामीले यो कुरा मजाले बुझेका छौँ, हामीसँग सूचनाहरू छन्। तर पनि म साथीहरूलाई भन्न चाहन्छु, यो चुनाव अगाडिको जस्तो चुनाव छैन। यो चुनाव विशेष अवस्थामा विशेष खालको चुनाव हुँदैछ। त्यसैले हामीसित सचेतना जरुरी छ। म साथीहरूलाई भन्न चाहन्छु, मैले यसो किन भनिरहेको छु भने आज समाजमा बिकाउने कुरा छैन, समाजमा उठाउने कुरा छैन। त्यसैले भनिँदैछ समाजलाई द्वन्द्वमा लैजानको निम्ति नयाँ शक्ति र पुराना शक्तिको लडाइँ हो भनेर हल्ला गरिँदैछ।
मैले तपाईहरुलाई अलिकति अगाडिको इतिहास कोट्याउन चाहन्छु, पछाडि फर्काएर स्मरण गराउन चाहन्छु। जतिखेर हामीले संविधान निर्माण गर्दै थियौँ त्यतिखेर पनि देशलाई विभाजित गर्ने, समाजमा द्वन्द्व सिर्जना गर्नको निम्ति जातीय राज्यका कुरा उठाइएको थियो, क्षेत्रीय राज्यको कुरा उठाइएको थियो र जबरजस्त समाजलाई विभक्त गर्न खोजिएको थियो, द्वन्द्व सिर्जना गर्न खोजिएको थियो। त्यो बेला हामीले सही ढङ्गले सही ट्र्याकमा विविध जातको फुलबारी नेपाल, विविध भाषा संस्कृतिको फुलबारी नेपाल, यो देश अक्षुण्ण रहन पर्छ, यसलाई विखण्डित गर्न पाइँदैन हामीले भन्यौँ। त्यसैले राष्ट्रिय अखण्डताको पक्षमा हामीले आवाज उठायौँ। हामीले सबै जात जाति भाषा धर्म संस्कृतिको फुलबारी हो, यो सुन्दरतालाई बचाउन पर्छ, यो सुन्दरताको मालालाई सजाइराख्न पर्छ हामीले त्यो बेला पनि भन्यौँ र हामीले त्यो बेलाको षड्यन्त्रलाई विस्थापित गर्यौँ, पराजित गर्यौँ र आज फेरि समाजलाई अर्को एजेन्डाबाट विभाजित गर्न सके खोजिँदैछ नयाँ शक्ति र पुरानो शक्ति। आज नयाँ पुस्ता र पुरानो पुस्ताको लडाइँको रूपमा यो चुनावलाई लिएको छ र यो खालको एउटा आतङ्कै सिर्जना गरी हल्ला गरिँदैछ यो समाजलाई विभाजित गर्नको निम्ति। हाम्रा भाइ छोरा दिदी बहिनी दाजुभाइ बाबुआमाका बीचमा भिडन्त ल्याउनको निम्ति गरिएको षड्यन्त्र कहिल्यै पनि यस्ता खालका विभाजनले राष्ट्रलाई राम्रो गर्दैन, जनतालाई राम्रो गर्दैन, समाजलाई राम्रो गर्दैन। त्यसैले भनिरहेका छौँ हामी पुरानातर्फ फर्केर गाली गर्दै गर्दा पुराना नयाँको इतिहास हो, पुराना शक्ति नयाँ शक्तिको इतिहास हो, त्यसको जगमा टेकेर नै आयो नयाँहरू उफ्रिरहेको स्थिति छ। त्यसैले जब हामी पुरानो पुस्तालाई गाली गर्छौँ भने हामीले हाम्रो इतिहासलाई गाली गरेको ठहरिनेछ। पुरानो पुस्तालाई धिक्कार गर्छौँ भने एउटा हामी नयाँ पुस्ताहरूले पुरानो आफ्नो इतिहासलाई धिक्कारेको ठहरिनेछ। त्यसैले आज पुराना र नयाँको लडाइँ होइन। हामीले आज हाम्रा मान्यताहरू थियौँ, ती मान्यता पुरा गर्न बाँकी छ। त्यसैले आजका समस्या के हो, हाम्रो लडाइँ त्यहाँ केन्द्रित गर्नुपर्छ। आजको समस्या भनेको बेरोजगारी समस्या हो, आजको समस्या भनेको गरिबीको समस्या हो, आजको समस्या भनेको भ्रष्टाचारको समस्या हो। त्यसैले हाम्रो लडाइँ गरिबीका विरुद्ध हुनुपर्छ, भ्रष्टाचारका विरुद्धको हुनुपर्छ, बेरोजगारका विरुद्धको हुनुपर्छ। नयाँ र पुरानाको बीचको लडाइँ हुनै सक्दैन, त्यो लडाइँलाई हामी स्वीकार गर्नै सक्दैनौँ। त्यसैले हामी मुलुक बनाउने प्रश्नमा अगाडि बढिरहेका छौँ। यो मुलुक समृद्ध देख्न चाहन्छौँ, देशमा विकास भएको देख्न चाहन्छौँ। देशको समृद्धिको निम्ति, देशको विकासको निम्ति, गरिबी निवारणको निम्ति, रोजगार सिर्जनाको निम्ति, भ्रष्टाचार उन्मूलनको निम्ति पुरानो पुस्ता र नयाँ पुस्ताको सहकार्य आवश्यक छ। हाम्रो मान्यता हो यो, नेकपा एमालेको मान्यता हो यो। त्यसैले आजको लडाइँ, आजको यो चुनावको प्रश्न पुरानाले जित्छ कि नयाँले जित्छ, पुरानो अनुहार कि नयाँ अनुहार भन्ने प्रश्न होइन। आजको प्रश्न नयाँ सोचलाई कसरी स्थापित गर्ने, नयाँ विचार, नयाँ सोच आजको आवश्यकता हो। त्यसैले हामीले बोकेको झन्डा सही विचारको झन्डा हो कि होइन, हामीले बोकेको झन्डा सही नीतिको झन्डा हो कि होइन, हामीले बोकेको झन्डा सही कार्यक्रमको झन्डा हो कि होइन, आजको प्रश्न भनेको यो हो। हामीले इतिहास भुलेका छैनौँ, इतिहासका कालखण्डमा हामीले आफूलाई उभ्याएका छौँ। त्यति बेला उभिरहँदा नेकपा एमालेका विचारले मुलुकलाई धेरै पटक डोर्याएर अगाडि ल्याएको छ। नेकपा एमालेको कार्यक्रमले मुलुकको विकास र समृद्धिको निम्ति बाटो देखाएको छ। एउटा राष्ट्रिय गन्तव्य बनाएर संकल्प गर्ने ठाउँमा पुर्याएको छ। त्यसैले हामीले सही विचार बोकेका छौँ, सही नीति बोकेका छौँ, सही कार्यक्रम अगाडि बढाएका छौँ। हामी प्रमाणित पार्टी हौँ, हामीले काम गरेर देखाएका छौँ। तर साथीहरूलाई म भन्न चाहन्छु, हामीले यसो भन्दै गर्दा, हामीले यी चिजहरू तपाईँहरूको बिचमा राख्दै गर्दा जे गर्यौँ हामीले ठिक गर्यौँ, हामीले त्यो पनि भनेका छैनौँ। हामीले पनि आफ्ना समीक्षा गर्न पर्ने विषय होला। साथीहरूका पनि केही गुनासाहरू होला, केही भनाइहरू होला।
तसर्थ साथीहरू, आज सत्य के हो भने हल्ला सत्य होइन, सत्य भनेको तथ्य हो। तथ्यले हामीले धेरै नराम्रो गरेको कुरा भनेको छैन। हामीले गर्न पर्ने जति गर्न सकिएन होला, हुन पर्ने जति हुन सकेन होला, तर हामी खुला बहस गर्न तयार छौँ। अरू राजनीतिक दलले भन्दा नेकपा एमाले राष्ट्रियताको मामलामा दह्रो ढङ्गले खुट्टा टेकेको छ, राष्ट्रिय स्वाभिमानको झन्डा उठाएको छ। अरू दलले भन्दा नेकपा एमाले विकासको जग बसालेर विकास कसरी गर्न सकिन्छ भनेर एउटा नमुना प्रस्तुत गर्ने काम यो पार्टीले गरेको छ। अरू दलले भन्दा राष्ट्रलाई समृद्ध बनाउने सपना बोकेर समृद्ध नेपाल, सुखी नेपाली एउटा यो राष्ट्रिय गन्तव्य भन्ने कुरालाई स्थापित गरेर सिङ्गो मुलुकलाई दो दिशातर्फ अगाडि बढाउनको निम्ति नेकपा एमाले दिशा निर्धारण गरेको छ। सबैलाई त्यही दिशातर्फ अगाडि बढाउने काम गरेको छ। त्यसैले तुलनामा राम्रो पार्टी एमाले हो, तुलनामा गरेको पार्टी एमाले हो, तर एमालेको ठाउँबाट पनि अझै धेरै गर्न बाँकी छ। हामीले सम्पन्न गर्यौं, सबै चिज गर्यौं भनेका छैनौं। हाम्रा सपनाहरू बाँकी छन्, हाम्रा यात्राहरू निरन्तर जारी छ। हाम्रा सपना पुरा गर्न, हाम्रा यात्राहरूलाई गन्तव्यमा पुर्याउनको निम्ति हामी पूर्ण सङ्कल्पित भएर अगाडि बढेका छौँ। हामीले यो चिज भनेका छौँ। त्यसैले साथीहरू, आज समाजलाई द्वन्द्व बनाउने कुराबाट हामी टाढा रहनु पर्दछ। हामीले यो चिजको खण्डन गर्नुपर्दछ। आज राजनीतिमा प्रतिस्पर्धा गर्दै गर्दा नयाँ र पुरानो भनेर पुस्तागत लडाइँ देशलाई फाइदा हुने कुरा होइन। हाम्रो घरमा आगो लगाउने, घरमा छोरा र बाबुआमाको बिचमा, छोरी र बाबुआमाको बिचमा, बुहारी र सासूको बिचमा द्वन्द्व सिर्जना गर्ने कुरा बाहेक केही पनि हुन सक्दैन। यो चिजबाट हामीले मुक्त बनाउनु पर्दछ र सही विचार, सही नीति, सही कार्यक्रमलाई हामीले स्थापित गर्ने गरी जान पर्ने आजको दायित्व छ। त्यसैले साथीहरू, पार्टीको प्रचार गरेर मात्रै हुँदैन, सूर्य चिन्हको प्रचार मात्रै गरेर हुँदैन। आज समाजमा जे भ्रम सिर्जना गरिएको छ ती भ्रमलाई खण्डित गर्ने दायित्व पनि हाम्रो हो। हामी समाजका अगुवा हौँ, हामी सामाजिक कार्यकर्ता हौँ, परिवर्तनका वाहक हौँ। परिवर्तनका वाहकहरूले जहिले पनि पोजिटिभ कुरा समाजमा सम्प्रेषण गर्नुपर्छ। जहिले पनि साँचो र वास्तविक कुरालाई स्थापित गर्नको निम्ति हामीले कुनै कसर राख्नु हुँदैन। त्यो ढङ्गले अगाडि बढ्न पर्छ। म आजका दिनमा साथीलाई त्यही आग्रह गर्न चाहन्छु।